बुढीले त यसरी उचाल्नु पर्दैन। कन्डो दुख्छ क्या यहाँ।
Hey guys, welcome back again our YouTube channel. तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। Hope you all fine. तपाईहरु सबैजना सम्पूर्ण सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सन्चै छु भन्दा पनि मलाई हल्का घाँटी दुखिरहेको छ। तपाईहरुले भोइस सुनेर थाहा पाइसक्नुभयो होला। सो आजको नयाँ भिडियोमा तपाईहरुलाई welcome छ। र आजको दिनमा म के गर्नेछु भने साइकल बनाउन जानेछु। यो मेरो 2-3 वर्ष अगाडिको साइकल थन्काएर राखेको थियो, 1 वर्ष थन्कायो। अब यसो बनाएर चलाउनु पर्यो भनेर म बनाउन जाँदैछु। ब्रेक सेक केही छैन, यसरी खातालको केही चलाउनु मिल्दैन। सो म चाहिँ रुमबाट निस्किसकेँ गाइजहरू, त्यही होइन भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज साइकल बनाएको भिडियो देखाउनु छ तपाईँहरूलाई। यहाँ मुनि फुर्बे पनि छ, अनि फुर्बे पनि जानेछ, फुर्बे म जानेछु। अनि नयाँ हुनुहुन्छ भने यस च्यानलमा सब्सक्राइब गर्नुहोला, अनि भिडियोलाई माया देखाइदिनु पर्यो त्यो।
साइकल। खाना खाएर यार पेट दुख्यो।
ब्रेक सेक छैन।
आज कपडा पनि त्यस्तो ल्याएर आएछ। पक पक म अगाडि जान्छु, पक पक। पक पक।
साइकल हान्ने यसरी चलाउँछ नि। मजाले धुम धुम धुम। चला भाइ, चला चला चला।
कति सानो साइकल के चलाउनु, ठुलै चला।
हामी आइसक्यौँ यहाँनिर सूर्यविनायक चोकमा, देख्न सक्नुहुन्छ यहाँ छ फुर्बेले बोकिरहेको छ साइकल। कस्तो भइरहेछ तिमीलाई?
अब यसरी गुडाइरहेछ अहिले, अब त चढेर आउनु पऱ्यो।
हाम्रो साइकल पसल यहाँ छ, यहाँनिर छ, त्यहाँनिर बनाउँछ हाम्रो साइकल। तपाईँहरू हेर्नु होला, हामी साइकल बनाउँछ। कति छ, अब कति जान्छ प्राइस हेरौँ यहाँ।
यो चेन
चेन पर्दैन।
खासमा के बिग्रेको हो?
यो पनि फेर्नुपर्छ होला है कि पर्दैन? यसको त उयो मात्र फेर्छ होला है।
त्यो ब्रेक सुज मात्रै मिल्दैन अहिलेको र पुरानोको फरक छ, यसलाई मिल्दैन अहिले।
डल्लै फेर्नुपर्छ हो?
अँ।
यो मात्र फेरेर हुँदैन?
त्यो अहिलेको र पहिलाको मिल्दैन।
फेरिदिनु नि त, अलि राम्रो खालको फेरिदिनु है।
के हो त्यो?
एउटाको तिर चाहिँ। चल्यो साइकल। फाइनली साइकल चल्यो। अब हामी साइकलमा जानेछौँ। यो
आऊ बस, अब त गुड्छ क्या, लामो बस्छ ल। एकछिन त हो नि त्यहीँसम्म।
कन्डो दुख्छ क्या यहाँ। भिडियो आउनेछ, क्यामेरा आउनेछ।
थोरै लामो ल के बोलाएको समाउँदै
म त समाउँदैन। हेर हामी जस्तो मस्त गइरहेछ। आमालाई यसो मान्छेले हेर्दैछ मुला।
के क्याक गरेर
सक होला नि,
टायर ब्लुस गयो होइन।
तर क्याक क्र्याक गरेर
साइकल बनाइसक्यो फाइनली। यस्तो भएको छ कबाडी थत्रो साइकल। बनाउन त बनाएँ, के बनाएँ थाहा छैन,
जस्तोको त्यस्तै छ।
जस्तोको त्यस्तै छ, बेकारमा बनाए जस्तो भइसक्यो। खर्च 4000 गयो बनाउनलाई। अब यस्तो छ अवस्था। ओह्रालोमा चाहिँ सलाङलङ, अब उकालोमा त ख्याट्याक ट्याक ट्याक, त्यो चेनै ख्याट्याक ट्याक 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 भन्छ। अब के गर्ने ल गाइजहरू, भिडियोलाई होइन अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद।
त्यो अघिल्लो
अब हामी घरमा गएर खाना खानुपर्ने हुन्छ, त्यही भएर थुक्क भिडियो बनाउनै पाएन। कुकुर त्यो पाल बनिसक्यो, सानो रन्डाको बच्चा अहिले फेरि। त्यही हो गाइजहरू, सी you next vlog. त्यहाँबाट बाई बाई। आजभोलि डेली भ्लग ल्याउनु पाएको छैन, किनभने समय छैन, समय छोटो छ हामीसँग। बिहान 4 बजे उठ्यो, कलेज गयो, आयो, खाना खायो, लामलुम काममा गयो, बेलुका नि 7-8 बजे घर रुममा आइपुग्छ। भ्लग कहाँबाट बनाउने हो? आज पनि काम थियो, आज साइकल बनाउने भनेर हामी दुईजना काममा नि गएन। सो त्यही हो हाम्रो कुरा। अब तपाईँहरूको कुरा के हो कमेन्टमा गर्नु होला। कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नु पर्यो। अनि लाइक सेयर अनि सब्सक्राइब अनि कमेन्ट अनि सबै गर्नु पर्यो। ल हस् त, बाई बाई।
साइकल यस्तो दामी भयो कि यस्तो यस्तो ठुल्ठुलो पहाडमा चढ्न सक्ने भयो। यहाँ हेर्नु गाइस, उचाल्न मुजी
ल ल ता ठेल्न लामो अगाडिबाट तान्न,
मार्छ यसले। उचाल्न लु,
यहाँबाट उचाल्नु, यहाँबाट यसरी।
छिटो पछाडि ढकाल्दैन हो। त्यस्तो गर भने अघि कि साला मोबाइल खडाएर बस्नु अब चाहिँ यहाँतिर चढ्छ अरे।
गेडा चढ्छ। थुक्क बुढी कसरी पाल्छ एउटा साइकल उचाल्न नसक्नेले?
बुढीले त यसरी उचाल्नु पर्दैन, त्यो त आफै हिँड्छ।
आफै हिँड्छ, उचाल्नु पर्दैन। हो सजिलो हुन्छ है।